एलपी ग्यास खरिदमा अरबौं बाहिरिएपछि विद्युतीय चुलोमा अनुदान दिने सरकारको रणनीति। सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको आरोप। 40 लाख मूल्य बराबरको अवैध सामानसहित दुईजना परे पक्राउ। वामपन्थी आन्दोलनले ठूलो धक्का खायो। आजको आवश्यकता मूल रूपमा नेकपा एमाले सहितको वाम एकता भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। डोजर आतंक बन्द गर भन्दै देशभरका सुकुम्बासी बुटवलमा सरकार विरुद्ध प्रदर्शन गर्दै के छ रणनीति सुकुम्बासीहरूको, यसबारे विशेष रिपोर्ट। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान सुधार सुझाव आयोग गठन हुनुपर्ने अर्जुन नरसिंह केसीको टिप्पणी। नेपाली काङ्ग्रेसमा फेरि चर्कियो क्रियाशील सदस्यता विवाद। सदस्यता अध्यापित नगर्न शेरबहादुर देउवा समूहको आह्वान। बिचौलिया दीपक भट्टमाथि 3 कसुरमा छानबिन गर्दै सीआईबी। सातै प्रदेशमा प्रमुख दलहरूबीच संयुक्त सरकार बन्ने पुष्पकमल दाहाल प्रचण्डको संकेत। पोखराका सुकुम्बासीहरूले भन्छन्, पहिले विकल्प देऊ अनि मात्रै हामी हट्छौँ। एमालेमा महाभूकम्प जाने पक्का। ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी। पार्टी पुनर्गठनको वारपार। देशभरका सुकुम्बासीले किन गरे बुटवलमा प्रदर्शन? केपी शर्मा ओलीको रक्षा कवच बन्दै बादल भन्छन्, ओलीमाथिको षड्यन्त्र दास ढुङ्गाकै निरन्तरता हो। सुकुम्बासी बस्तीमा ज्यान गुमाएका नागरिकको जिम्मा पनि सरकारले लिनुपर्ने राप्रपा नेत्री खुसबु ओलीको टिप्पणी। एमाले वर्तमान चुनौतीप्रति गम्भीर हुन आवश्यक रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सरकारले 65 भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्ने नेता ज्ञानेन्द्र साईको भनाई। काङ्ग्रेस विभाजनको डिलमा काठमाडौँमा भेनाजुले गरे सालाको हत्या। बालेन शाहको नियत राम्रो छैन, समर्थन गर्नुपर्ने कारण नभएको प्रचण्डको भनाई। बालेन सरकारका गतिविधिले व्यवस्था टिकाउनै चुनौती थपिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। रौतहटमा शिक्षक कुट्ने मेयरलाई जेठ 5 गतेभित्र कारबाही गर्न शिक्षक सङ्गठनहरूको अल्टिमेटम। राजनीतिक लाभभन्दा माथि उठेर काम गर्ने बेला आएको मन्त्री शिशिर खनालको भनाई। बालेन शाहका सल्लाहकार भन्छन्, जनताको भरोसा नै हाम्रो पहिचान हो। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको प्रदीप ग्यावालीले आरोप लगाएका छन्। नेकपा एमालेका नेता प्रदीप ग्यावालीले वर्तमान सरकार लोकतान्त्रिक मूल्य, संवैधानिक संस्थाको गरिमा र सामाजिक न्यायमाथि प्रहार गर्दै अधिनायकवादीतर्फ दिशातर्फ अगाडि बढ्न खोजिरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित 33औं मदन आश्रित स्मृति दिवस तथा जनताको बहुदलीय जनवाद र युवा विषयक विमर्श कार्यक्रममा बोल्दै उनले सरकारका पछिल्ला गतिविधिले लोकतन्त्र कमजोर पार्ने संकेत देखिएको बताएका छन्। उनले नयाँ सरकार गठन भएको 50 दिन नपुग्दै सरकारले गरेका निर्णय र प्रस्तुत शैलीले आगामी दिनको राजनीतिक शिक्षा स्पष्ट देखिएको उनले टिप्पणी गरेका छन्। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानको बादलले देखाइसकेको हुन्छ भन्दै उनले सरकार लोकतान्त्रिक अभ्यासभन्दा नियन्त्रणमुखी शैलीतर्फ उन्मुख भएको आरोप लगाएका छन्। ग्यावालीले ट्रेड युनियन तथा स्वतन्त्र विद्यार्थी युनियन सोभियो खारेज गर्ने प्रयास भइरहेको दावी गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजिएको बताएका छन्। उनले श्रमिक, विद्यार्थी र निम्न वर्गका नागरिकहरूका अधिकार क्रमशः सङ्कुचित गरिँदै गएको उल्लेख गरेका छन्। ग्यावालीले सांसद, राष्ट्रपति र न्यायालय जस्ता संवैधानिक तथा निर्वाचित संस्थाहरूको भूमिका कमजोर पार्ने प्रयास भइरहेको समेत बताएका छन्। उनका अनुसार लोकतन्त्र संस्थागत रूपमा कमजोर बनाई मुलुक निर्वाचित अधिनायकवादतर्फ जान खोजेको खतरा रहेको बताए। उनले ट्रेड युनियन सोभियो खारेज गर्ने प्रयत्न, अध्यादेशबाट शासन गर्ने दुष्कर्म, सुकुम्बासीमाथि डोजर आतंक, श्रमजीवी वर्गहरूलाई दिएका सामाजिक सुरक्षाका कुराहरूलाई क्रमशः कटौती गर्दै जाने प्रयास र निर्वाचित संस्था सांसद, राष्ट्रपति, न्यायालय जस्ताहरूको अवमूल्यन मार्फत एउटा निर्वाचित अधिनायकतिर मुलुक अगाडि बढिरहेको भन्दै उनले आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय वाम एकताको कुरा अगाडि बढाइराखेका छन्। यसअघि एक दर्जन कम्युनिस्ट घटकसँग एकता गर्दा पनि कमजोर नतिजा ल्याएका उनी अहिले एमाले सहितको वाम एकता गर्नुपर्ने पक्षमा वकालत गरिरहेका छन्। वामपन्थी आन्दोलनको ठूला धक्का आन्दोलनले ठूलो धोका खायो र धक्का खायो। आजको आवश्यकता मूल रूपमा एमाले सहितको वाम एकता भएको प्रचण्डले बताएका छन्। यद्यपि तत्काल एकता सम्भव नहुने नै प्रचण्डले नै बताइरहेका छन्। शनिबार सुर्खेत आएका प्रचण्डले आइतबार बिहान वीरेन्द्रनगरमा पत्रकारहरूसँग प्रश्न उत्तर कार्यक्रम राखेका थिए। सोही क्रममा उनले नेपाली कम्युनिस्ट पार्टीको भावी योजना, प्रदेश सरकारको भविष्य र वाम एकताको भविष्यमा पत्रकारका प्रश्नको जवाब दिएका छन्। प्रस्तुत दर्शक महानुभावहरू, यस क्रममा पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग मिल्नै पर्ने बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, 40 लाख रुपियाँ बराबर 40 लाख मूल्य बराबरको अवैध सामानसहित दुईजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपालले सिराहाको सीमावर्ती क्षेत्रमा ठूलो परिमाणमा अवैध सामानसहित एकजना, एक मालवाहक गाडी र दुईजनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको नवराजपुर गाउँपालिका 5 देवनगर स्थित सीमा क्षेत्रमा विशेष गस्तीका क्रममा नेपालबाट भारततर्फ अवैध रूपमा लैजान लागि सामान बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण सिराहाका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सुमन जङ थापाका अनुसार विशेष तुराकीका आधारमा गण मुख्यालयबाट खटिएको 35 सदस्यीय टोलीले शनिबार राति करिब 9 बजे नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। एलपी ग्यास खरिदमा अरबौं रुपियाँ बाहिरिएपछि विद्युतीय चुलोमा अनुदान दिने सरकारले रणनीति तयार गरेको छ। आर्थिक वर्ष 2092-93 सम्ममा खाना पकाउने एलपी ग्यासको अनुदान खारेज गरेर विद्युतीय चुलोमा अनुदान उपलब्ध गराउने योजनाका साथ सरकारले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सार्वजनिक गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले रणनीति तयार पारेर आम जनताको सुझावका लागि सार्वजनिक गरेको सो रणनीतिले खाना पकाउने एलपी ग्यासको प्रयोग क्रमशः घटाउँदै न्यून गर्ने लक्ष्य राखेको छ। विद्युतीय चुलोमा अनुदान दिने र स्वच्छ ऊर्जाको खपत बढाउने लक्ष्यका साथ सरकारले सो रणनीति सार्वजनिक गरिएको ऊर्जा मन्त्रालयले स्पष्ट पारेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा रु 41 अर्ब 65 करोड बराबरको खाना पकाउने ग्यासको आयात भएको छ। सो अवधिमा कुल 41 लाख मेट्रिक टन ग्यास आयात भएको छ। आर्थिक वर्ष 2081-82मा कुल रु 62 अर्ब 58 करोड बराबरको ग्यास आयात भएको थियो। सो आवामा 55 लाख मेट्रिक टन ग्यास आयात भएको थियो। अब भने दर्शक महानुभावहरू, सरकारले पुरै एलपी ग्यास खरिदमा अरबौं बाहिरिएपछि विद्युत चुलोमा अनुदान दिने रणनीति बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, एकजना युवा नेता जो हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको तारन्तार राजीनामा मागिराखेको अवस्थामा अर्का युवा नेता ज्ञानेन्द्र शाहीले भने भ्रष्टाचार काण्डमा छानबिनको माग गरेका छन्। सरकारले 65 भ्रष्टाचार काण्डको छानबिन गरिनुपर्ने भन्दै बालेन्द्र शाहलाई यदि छानबिन गरेको खण्डमा आफूले समर्थन गर्ने पनि जनाएका छन्। सांसद ज्ञानेन्द्र शाहीले देशमा चर्चित बनेका 65 ठूला भ्रष्टाचार काण्ड, अनियमितता सम्बन्धी काण्डहरूको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गरेका छन्। यसैमा दर्शक महानुभावहरू, अर्कोतर्फ हेर्ने हो भने हर्क साम्पाङले तारन्तार आफू प्रधानमन्त्री बन्छु भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत सांसद ज्ञानेन्द्र शाहीले सरकारले ललित निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, वाइट बडी विमान खरिद काण्ड लगायतका 65वटा काण्डको छानबिन गर्नुपर्ने माग सरकार समक्ष मागेका छन्। देशमा भएका ठूला भ्रष्टाचार काण्डका मुख्य दोषीहरूलाई कानुनी कटघरामा उभ्याइनेछ भन्नेमा आफू आज आशावादी रहेको समेत ज्ञानेन्द्र शाहीले बताएका छन्। आफ्नो सामाजिक सञ्जालमा उनले एक लेख लेख्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सन्देश धेरैभन्दा धेरै सेयर गरी सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न सचेत गराउन हार्दिक अपिल गर्दछु भनेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू र वर्तमान सरकारले देशमा भएका 65वटा ठूला भ्रष्टाचार काण्डका मुख्य दोषीहरूलाई कानुनी कटघरामा उभ्याउनु हुनेछ भन्ने कुरामा म सम्पूर्ण आशावादी छु, उनले भने। एक नम्बरमा लाउडा विमान घोटला, ललिता निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, वाइट बडी खरिद विमान खरिद काण्ड, सुडान एपिसी काण्ड, 33 किलो सुन काण्ड, मेलम्ची खानेपानी आयोजना विवाद, सिक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, ओम्नी समूह स्वास्थ्य सामग्री खरिद विवाद, टेरामक्स काण्ड, बालुवाटार जग्गा काण्ड, क्यान्टोनमेन्ट घोटला काण्ड, सहकारी घोटला, नेपाल ट्रस्ट जग्गा, जनक शिक्षा सामग्री घोटला, डिजिटल लाइसेन्स प्रिन्टिङ घोटला, नागरिकता वितरण नियमितता, कर फर्स्ट्योड आयोग घोटला, फास्ट्र्याक मुआवजा काण्ड, बुढी गण्डकी मुआवजा काण्ड, एनसेल कर विवाद, भूमाफिया प्रकरण, नेपाल आयल निगम इन्धन खरिद विवाद, काठमाडौँ तरकारी बजार ठेक्का विवाद, प्रधानमन्त्री रोजगार कार्यक्रम अनियमितता, सार्वजनिक खरिद कमिसन सेटिङ प्रकरण, नेपाल विद्युत प्राधिकरण ट्रान्सफर्म खरिद विवाद, रेलवे खरिद काण्ड, कृषि अनुदान घोटला, भैरवा र पोखरा विमानस्थल ऋण तथा ठेक्का विवाद, कोभिड-19 परीक्षण तथा क्वारेन्टिन खर्च घोटला, चुवावट प्रश्न काण्ड, ढुङ्गा गिट्टी उत्खनन काण्ड लगायत दर्शक महानुभावहरू उनले झन्डै 65 काण्डमा प्रधानमन्त्री बालेन्द्र शाहलाई अब कुनै पनि हालतमा यो छानबिन गर्न उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले जनताको भरोसा नै हाम्रो पहिचान भएको बताएका छन्। सामाजिक सञ्जालमा सक्रिय शाहले आइतबार बिहान फेसबुक मार्फत जनताको भरोसाप्रति विश्वास गरेका हुन्। कवितात्मक शैलीमा उनले कुनै राजनीतिक स्वार्थ र झुटो अभियान नभएर यो सरकारले जनताको भरोसामा पहिचान खोजेको बताएका छन्। उनले देश बनाउने सपनामा जुटेको र नेपालभन्दा माथि कुनै सम्मान नभएको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको जिम्मेवारी सम्हालेपछि शाहले सरकारको काम कारबाही र राजनीतिक विरोधमा नागरिकको भरोसा टुट्न नदिने गरी काम गरिरहेको सङ्केत गरेका छन्। पछिल्लो समय राजनीतिक दल र नेताहरूमाथि जनआक्रोश बढिरहेका बेला शाहको यो भनाई सार्वजनिक भएको हो। शाहले फेसबुकमा लेखेका छन्, न स्वार्थको राजनीतिक न त झुटो अभियान, जनताको भरोसा नै हाम्रो पहिचान। देश बनाउने सपनामा जुटेका छौँ हामी, नेपालभन्दा माथि नै कुनै सम्मान कुनै छैन कुनै सम्मान भनेर उनले बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बुटवलमा देशभरका भूमिहीनले शक्ति प्रदर्शन गरेका छन्। छाता ओढेर भूमिहीन तथा सुकुम्बासीहरू दर्शक महानुभावहरू प्रदर्शनमा उत्रिएका हुन्। सार्वजनिक जग्गा संरक्षणको नाममा वैकल्पिक व्यवस्था बिना वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकमाथि सरकारले डोजर चलाएर आतंक मचाएको आरोप लगाउँदै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको बृहत प्रदर्शन बुटवलमा सुरु भएको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शन सुरु भएको हो। राजमार्ग चौराहाबाट प्रदर्शन सुरु भएको हो। ट्राफिक चोक पुगेर सभामा परिणत हुने सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले जानकारी दिएका छन्। सरकारले गरिब सुकुम्बासी बस्ती तथा अव्यवस्थित बसोबासीका घर टहरामा कुनै पनि विकल्प नदिई डोजर चलाएर उठीबास लगाउने काम गरिरहेको छ। त्यसको सशक्त प्रतिवाद गर्न आन्दोलन गर्नु परेको उनीहरूले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीको रक्षा कवच बन्दै बादलले ओलीमाथिको षड्यन्त्र दास ढुङ्गाकै निरन्तरता भएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेको रक्षा गरेर अगाडि बढ्नुपर्नेमा जिम्मेवारी सिङ्गो पार्टी पङ्क्तिको काँधमा आएको बताएका छन्। आइतबार मदन आश्रित स्मृति दिवसको अवसरमा काठमाडौँको बल्खु स्थित मदन नगरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका छन्। उपाध्यक्ष थापाले देशी विदेशी शक्तिहरू मिलेर नेकपा एमाले र यसको मूल नेतृत्व केपी शर्मा ओलीलाई समाप्त पार्ने ठूलो षड्यन्त्र रचिरहेको दावी गरे। पछिल्ला राजनीतिक घटनाक्रम, जेनजी आन्दोलन, निर्वाचन सरकारका निर्णय, वर्तमान सरकारले ल्याएको अध्यादेश, मन्त्री परिषदका कदम र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लगाइएका मुद्दाको प्रकृति तथा गिरफ्तारीलाई सूक्ष्म रूपमा केलाउँदा ती सबै घटनाक्रमहरू 33 वर्ष अघि भएको दासढुङ्गा हत्याकाण्डकै निरन्तरता र एउटा नयाँ श्रृङ्खला भएको उनको जिकिर रहेको छ। उनले मदन भण्डारीलाई केपी शर्मा ओलीसँगै यसरी तुलना गरेका हुन्। अहिले सरकारले ल्याएको अध्यादेश हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णय हेर्नुहोस्, सबै हेर्नुहोस्, मुद्दाहरूको प्रकृतिलाई हेर्नुहोस्, यी सबै दासढुङ्गा घटनाकै निरन्तरता हुन्, उपाध्यक्ष बादलले सम्बोधनका क्रममा बताएका छन्। आज नेकपा एमालेका अगाडि एउटा गम्भीर कार्यभार उपस्थित भएको छ। दासढुङ्गादेखि यहाँसम्म घटनाक्रमले हामीलाई के सङ्केत गरेको छ भने विदेशी देशी शक्तिहरूको जसरी एमालेलाई सखा पार्ने अभियान चलाएका छन्, त्यसको विरुद्ध एमाले र यसको नेतृत्वलाई रक्षा गर्ने गम्भीर जिम्मेवारी हाम्रो काँधमा आएको छ। उपाध्यक्ष थापाले एमाले र यसको नेतृत्वमाथि चौतर्फी रूपमा निरन्तर आक्रमण भइरहेकाले सम्पूर्ण पार्टी कार्यकर्तालाई यस षड्यन्त्र विरुद्ध थप सचेत र सङ्गठित र एकजुट भएर अगाडि लाग्न उनले आग्रह गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, यता पुष्पकमल दाहाल प्रचण्डले पनि अब सरकारको विरोध गर्न लागेका छन्। बालेन शाहको नियत राम्रो छैन, समर्थन गर्नुपर्ने कुनै कारण नभएको बताएका छन्।
नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिले देशको राजनीतिक र सरकार सही ट्र्याकमा अगाडि नबढेको बताएका छन्। आइतबार बिहान वीरेन्द्रनगरमा पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारमाथि विभिन्न खालका संशय र प्रश्नहरू रहेकाले समर्थन गर्न नसकिने बताएका छन्। सुकुम्बासीहरूको समस्या समाधान भएको छैन, त्यो अहिले पनि गम्भीर प्राकृतिक समस्याको रूपमा छँदैछ। उनले भने ट्रेड युनियनसँग सम्बन्धित, विद्यार्थीसँग सम्बन्धित विषयहरू पनि गम्भीर छँदैछन्। संविधान संशोधनको निमित्त भनेर सरकारले जो बहसपत्र तयार पार्ने भनेको छ त्यो पनि त्यति पारदर्शी तरिकाले अगाडि आएको छैन। त्यो पनि आफैमा एउटा गम्भीर छलफलको विषय बनिराखेको छ। प्रचण्डले भने अध्यादेश ल्याउँदादेखि सबै हिसाबले वर्तमान बालेन शाहको नियत राम्रो देखिएको छैन, प्रचण्डको भनाइ छ। आफैले सदन बोलाउने अनि आफ्नो दुई तिहाई झन्डै छ। नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ, त्यो बाटो छोडेर सदनलाई छोडेर अध्यादेशको बाटो ल्याउने जाने लाजमर्दो कुरा पनि हो। प्रचण्डले भने त्यसको पनि हामीले प्रतिवाद गरि नै राखेका छौँ। उनले लोकतन्त्रको सुदृढ संविधानको रक्षा र यसको परिमार्जनको निमित्त आफ्नो ठाउँबाट सरकारले राम्रो काम गर्दा रचनात्मक ढङ्गले सहयोग गर्ने बताएका छन्। सुरुमा मोटामोटी कैयौँ कुरा ठिकै छन् पनि भनेको हो, तर जब सरकारका अनेक गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि नदेखिएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन आएका छन्। प्रचण्डले थप भने मैले त सदनमा सरकारलाई अलिकति सतर्क हुने हो कि हुनको निमित्त सुझाव दिएको छ। सरकारले यी कुरालाई गम्भीर रूपमा नलिए सबैतिरबाट।